नमस्ते, म सरोज पोखरेल। हाम्राे धर्म युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी बुढानीलकण्ठको कृष्ण मन्दिर अर्थात् नारायणी मन्दिरमा आएका छौँ। आज भाद्र कृष्ण अष्टमी भगवान् श्रीकृष्णको जन्मदिन अर्थात् कृष्ण जन्माष्टमी पर्व नेपाल लगायत हिन्दू धर्मावलम्बीहरूले भगवान् श्रीकृष्णको पूजाआजा गरी मनाइरहेका छन्। कर्मयोग्य र भक्तियोग्य प्रणेता मानिने श्रीकृष्णको जन्म द्वापर युगमा भाद्र कृष्ण अष्टमीको मध्यरातमा भएकाले आजको दिनलाई कृष्ण जन्माष्टमी र रातलाई महारात्रि पनि भनिन्छ। धार्मिक ग्रन्थहरूमा दानव र असुरी प्रवृत्तिको नाश गरी मानव जातिको रक्षा गर्न विष्णुको आठौँ अवतारका रूपमा मथुराको बन्दीगृहमा श्रीकृष्णको जन्म भएको उल्लेख गरिएको छ। श्रीकृष्ण जन्माष्टमीको दिन कृष्ण मन्दिरहरूमा भगवान् श्रीकृष्णको पूजा आराधना, प्रवचन, भजन कीर्तन गर्नुका साथै विशेष गरी महिलाहरू व्रत बसी रातभर जागराम बस्ने चलन छ। आजको दिन धार्मिक प्रवचन, पाठ पूजा तथा श्रीकृष्णको रथयात्रा गर्ने र झुला झुलाउने पनि गरिन्छ। आज दिनभर भक्तहरू उपवास बसी मध्यरातमा श्रीकृष्णको प्रतिमालाई पूजा गरी भजन कीर्तन गाउने गर्दछन्। श्रीकृष्ण भगवानको पूजा विशेष गरी कुमारी केटी तथा महिलाहरूले गर्ने गर्दछन्। श्रीकृष्णको आफ्नै मामा कंस जो राजा थिए, उसले गरेका अत्याचार मानिसहरू आजित भएकाले उसलाई आफ्नै आठौँ सन्तानको रूपमा जन्मने भान्जाले मार्ने कुरा आकाशवाणी भएपछि कंसले आफ्नै बहिनी देवकीलाई सुत्केरी हुने थाहा पाउनासाथ बन्दी बनाउँथ्यो। खास गरी भन्नुपर्दा महाभारत युद्धमा चाहिँ श्रीकृष्णको विशेष भूमिका देखिन्छ। कृष्ण अष्टमीका अवसरमा बिहानैदेखि कृष्ण मन्दिरहरूमा भक्तजनहरूको भिड लागिरहेको छ। आज हामीसँग एक पण्डित बाजे हुनुहुन्छ जो चाहिँ यस मन्दिरमा चाहिँ 10 वर्षदेखि अहिलेसम्म यही मन्दिरको आसपास बसिरहनु। उहाँसँग केही कुराहरू गरौँ। बाजे, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
कति भयो
16 वर्ष यही मन्दिरमा बसेर दाना पानी खाएको 16 वर्ष।
यही मन्दिरमा बस्नुभएको? अनि अब यो आज कृष्ण जन्माष्टमी होइन, हजुरलाई के लाग्छ कृष्ण भगवान्ले चाहिँ कस्तो उयो गर्दैदेखि जस्तो लाग्छ?
अब हामीले साँचो कुरो भन्नुपर्दा हाम्रो परपूर्वकाल महाभारत कालदेखि नै हामीले श्रीकृष्ण भगवानको त हामीहरूले अग्रपङ्क्तिमा नै देखिरहेका छौँ।
हजुर
जस्तै अब महाभारतको 18 पर्व होइन, 18 पर्वको लडाइँमा पनि श्रीकृष्ण चाहिँ अब सारथी भएर चाहिँ उहाँले आफ्नो महाभारत पर्व समाप्ति गर्नुभयो होइन।
हजुर हजुर
अब ती त्यतापट्टि कोट्याउँदा लामोतिर जाला।
हजुर।
अब यतापट्टि भगवान् श्रीकृष्णको जन्मको दिन आज भएको हुनाले आज रातको 12 बजे भगवान् श्रीकृष्णको जन्म हुन्छ। त्यो जन्ममा हामीहरू सबैजनाले जन्मोत्सव मनाउनका लागि समस्त भक्तजनहरू पूजा अर्चना गरेर नाचगान भजन कीर्तन आदि आदि गरेर चाहिँ आफ्नो दिवंगत आत्मा गएका चाहिँ पितृहरू पनि मोक्ष हुन् भन्नका लागि र आफ्नो त्यही शुद्धिको लागि, आत्मा शुद्धिको लागि, पवित्रको लागि चाहिँ उहाँ भगवान् श्रीकृष्णलाई चाहिँ हामीले मान्ने परम्परा छ।
ए
अनि त्यसै गरी यो बुढा नीलकण्ठ भन्छ नि, यसको उत्पत्ति अनि यसको
उत्पत्ति कहिले भयो र यो
ल ल ल अब त्यसमा अलिकति जोडौँ है।
हजुर।
श्रीकृष्ण भगवान्को प्रसन्न परिपूर्ण निमित्तको आजभरि अब श्रीकृष्ण दिन यता यहीँ राखिदियौँ र अर्को हामी भगवान् नारायणको उत्पत्ति कसरी भयो, कहिले भयो, कुन कालमा भयो, कसले कसरी नाम रह्यो भन्ने कुरामा अब हामी जाउँ। अब मैले बुझेअनुसार है बाबा, मैले बुझेअनुसार बुढापाकाले चाहिँ कहीँ सुनेको सङ्कलन गरे अनुसार र मैले बुझे अनुसारको कुरो हो, त्यहाँभन्दा अरू त म आउँदैन मलाई। अब म यहाँ जन्मेको होइन। अब यहाँनिर पहिलेबाट हामी जुन भगवान् विराजमान भएको ठाउँमा पहिले यो खेतै खेत, सबै गाउँलेहरू खेतमा रोपाइँ गरेर, जस्तै हामीहरूले दाउनी गरेर मङ्सिरमा धान भित्र्याउने, गोरु जोत्ने आदि आदि कर्म गरेर धानका गर्दा आउँथ्यो। धान दाउनीको दिन भने अब धान जम्मा गरेर दाइँ गरेको दिन अब धानको रास असङ्केत भयो। अब त्यो धान बोकेर कसैले पनि सकेन अरे। त्यो धान जति चलायो त्यति बढ्छ, जति चलायो त्यति बढ्छ। अब यहाँनिर केही उपद्रव छ अथवा यहाँ केही तत्त्व छ भनेर चाहिँ अब त्यहाँनिर का मानिसहरूले, त्यहाँका आएका दगेरीहरूले काम गर्ने चाहिँ मजदुरहरूले भनौँ है, अनि के गर्नुभयो अरे भनेदेखि लु यहाँ केही छ, अब हामी एउटा यो धानको वरिपरि चाहिँ केही भने एउटा कुटो ल्याएर खनौँ
हजुर
भनेर कोदालो ल्याएर चाहिँ ट्याक्क खन्दै जाँदा भगवान्को त्यहाँ पाउमा यसरी हेर्नुहोस्, एउटा बुढी औँलामा चोट लागेको छ।
हजुर हजुर, त्यहाँभित्र भगवान्
भगवान्को त्यहाँ विचार गरे हुन्छ, एउटा औँलामा दाहिने हो या देब्रे, मैले पनि बिर्सेँ त्यहाँनिर है, देब्रे के खुट्टा त्यहाँ त्यस्तो चोट लागेको छ।
त्यो जुन हजुरले
त्यो जो खन्दा आउँदी माटो खन्दै गए, भगवान् चाहिँ नि त्यहाँ विराजमान भएको मूर्ति देखे।
त्यहीँबाट चाहिँ उत्पत्ति
यो लिच्छवी कालको कुरो हो। अनि त्यहाँनिर देखेपछि अब एकजना बुढा ब्राह्मण, म जस्तै भनौँ, एकजना पण्डित, त्यो धानको चाहिँ एउटा विशेष कार्यकर्ता भनौँ अथवा चाहिँ उहाँको मालिक भनौँ, जे भन्नुपर्छ, उहाँ चाहिँ बुढा बाजे नीलकण्ठ नाम रहेछ उहाँ,
बुढाबाजे नीलकण्ठ
नीलकण्ठ। तिनै पण्डितको नाम नीलकण्ठ, बुढा नीलकण्ठ। अब पत्तो लाग्यो, मन्दिर भगवान्को विराजमान भयो, मूर्ति भेटे, सबैलाई उत्साहवर्धक, सबैले खने, खोस्रिए, ल्याए। अब नाम के गर्ने, उच्चारण कसरी गर्ने, यो नामाकरण त गर्नुपर्छ भन्दा हुँदी बुढा पस नीलकण्ठ भगवान्, उतापट्टि हरिहर, हरि भनेका नारायण, हर भनेका शिव, मूर्ति विराजमान देखेपछि अब यता हरिहरको मूर्ति अथवा चाहिँ नि बुढा नीलकण्ठ प्लस गरेर त्यसको नामाकरणले चाहिँ बुढा नीलकण्ठ नाम राखियो भन्ने किंवदन्तीहरू सुन्न पाएको छु हामीले। र अनि राजवंशीहरूले पनि यो बुढा नीलकण्ठ भगवानको दर्शन गर्नुहुन्न भन्ने पनि चलन थियो अरे। अनि राजाको चाहिँ नि एक दिन चाहिँ उताबाट आयो अरे क्या, राजदरबारबाट चाहिँ नि सशस्त्र चाहिँ नि लिएर ट्याक्क चाहिँ नि हात्तीगौडा भन्ने ठाउँमा आएर यताबाट जम्मा यो भगवान्का शिरमा 11वटा नाग छन्, जम्मा 12वटा नाग थिए अरे। अनि 11वटा नागमध्येमा यी फणा फुलाएर चाहिँ तल राजालाई चाहिँ नि आए भने उसमा नआओ, यहाँ आउन पाइँदैन राजाको दर्शन गर्न भनेर चाहिँ नागहरूले गएपछि राजाहरू त्यहीँबाट फर्केर गए। अनि सबै नाग चाहिँ नि भटाभटी भित्र पसे 11वटा गए, एउटा नाग चाहिँ कान सुन्नु रहन्छ अरे, बहिरो रहेछ अरे। त्यो बहिरो नाग चाहिँ यो पिपलको फेदमा अहिले पनि यथावत छ। त्यही पिपलको फेदको नागको पूजा गरेपछि यहाँ सम्पूर्ण रोग लागेका, सुन्निएका, घाउ खटिरा भएका यी आदि गरिएका सबै अहिले पनि एकदम क्लियर निको हुन्छ।
मान्यता छ र यो पुग्छ भन्ने विश्वास।
विश्वास छ, जनविश्वास सबैमा छ
अब
र मलाई पनि छ। मलाई पनि त्यस्तो कुनै बेला हो भने भगवान्लाई सम्झिने बित्तिकै त्यो हुन्छ।
वरिपरि ठाउँमा के व्यवस्था गर्नुपर्ने हो कि?
यहाँ हामीले अब यहाँनिर हामीले मन्दिरमा नपुगेका कुराहरू अब यहाँनिर धेरै छन्, धेरैवटा छन्।
हजुर,
किनभने बाहिरबाट कुनै सन्त आए, महात्मा आए, साधुहरू आए, जोगी भेगी आए, त्यहाँ बस्नेहरूलाई बस्ने खाने व्यवस्था यहाँ देखिँदैन। अब पार्टी धर्मशाला छन्, आफ्नै युज गरेका छन्, अन्य तिनीहरूको लागि कुनै एउटा साधु आयो भने त्यहाँनिर बास्ने ठाउँ छैन। अब यहाँनिर समस्याहरू धेरै धेरै छन्। अब जुन पहिले राणाकालीनमा बनेका घरहरू सबै भत्किए, अहिले अब बनाउनलाई अब यहाँनिर कुनै एकता भन्ने कुरो वस्तु देखिएको छैन। सबै अब आफू आफू किसिमले चलेका छन्, संस्था छन्, धेरै छन्। यहाँ सनातन छ, क्षेत्र विकास छ, यता मठपट्टि मन्दिरपट्टि छ।
अन्य संस्थाहरू पनि छन् यहाँ। अहिले अब जुन हुनुपर्ने कामहरू हुनलाई अब यहाँ अलिक त्यस्तै भइरहेको छ अवरोधहरू। अब कसले गर्ने कसले नगर्ने यही त होला नि, होइन? अब
जसरी यो भन्छ नि बुढा नीलकण्ठ नारायण भगवान र अनि श्रीकृष्णको रूप चाहिँ एउटै हो भन्छ नि, हो यसका बारेमा त्यही त यो बारेमा अलि।
होइन, नारायण भन्नु नै श्रीकृष्ण एकदम। यो जस्तै नारायण, अब अघि नै मैले हरि हर भन्नाले,
हजुर
हरि भने
अब हर भन्नाले उता शिवजीको रूप छ, त्यहाँ गएर
शिवजी भयो।
हजुर हजुर
हेरिबक्सोस् है। अब ऊ छ, अब यता हरि हर भनेको, हरि भनेको हाम्रा नारायण भए, श्रीकृष्ण नै सम्झिनुहोस्।
हजुर
जता गयो भने नारायण भन्ने बित्तिकै श्रीकृष्ण।
यो प्रणामीहरूले पनि नारायण शब्दहरू
प्रणामीहरूले पनि नारायण भन्नुहुन्छ।
भन्नुहुन्छ, प्राय सुनिरहेको छु।
हजुर। अब हामी कार्यक्रमको अन्तिम अन्त्यमा जो अब यिनीहरू जसरी अब यो 21औं शताब्दीमा अहिले यो यिनी यो जसरी अब कोही नमान्नेहरू पनि हुन्छन्, विश्वास नगर्नेहरू, यिनीहरूलाई अब के भन्न चाहनुहुन्छ
अब हामीहरूले उहाँहरूलाई केही पनि भन्नु छैन। आफ्नो बुद्धि अनुसार, आफ्नो चाहिँ विवेक अनुसार मान्ने नमान्ने भगवान् आत्मामा छान्ने काम उहाँहरूकै जिम्मामा दिनुपर्छ। हामीले जबरजस्ती गर्नु कुनै ठाउँमा पनि नरुचेको विद्या रुच्दैन।
भन्नाले हजुर उनीहरूले पनि विश्वास, त्यही अब विश्वास मान्ने कि नमान्ने कि त्यस्तो।
विश्वास मान्ने, विश्वास लिनुपर्छ। भगवान् सत्य छ। चन्द्र सूर्य जब तक यो पृथ्वीमा रहन्छन् तब तक यो सत्यता नै रहन्छ।
हजुर हजुर हजुरले समय दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अहिले त मेन आरती हुने बेला हुन्छ नि। अब आरती 8 बजी निकाल्छ, त्यति बेला मजाले निस्किन्छ क्या सजावट।
माया